दर्शक महानुभावहरू, मैले यो दाइलाई जहिले पनि दाजुलाई देखेको हुन्छु बाटोमा, सडकमा होइन।
हो।
उहाँले चाहिँ चलाएको कति वर्ष भयो दाजु तपाईँले चलायो ट्याक्सी?
अब भएन 10-15 वर्ष।
तपाईँ ट्याक्सी चालक हो?
हो।
कति 10 वर्ष मात्रै भयो?
15 वर्ष भइसक्यो।
15 वर्ष भइसक्यो है।
हो।
अनि तपाईँले चाहिँ यही फाटेको ज्याकेट लगाउनु भएको छ होइन?
अँ।
अनि यो ट्याक्सीबाट त धेरै कमाउँछन् भन्छन् त, तपाईँ के भन्नुहुन्छ?
अब धेरै कमाएर त हो त नि, यस्तो त फाटेको लगाएको ए धेरै
इन्टरभ्यू लिएको अरे यस्तो
यस्तो धेरै कमाएर फाटेको कपडा।
कमाएर।
हिन्दू बोल्नु
ल,
हो।
पत्रकारै हुनुपर्छ।
ट्याक्सी ड्राइभरले चाहिँ ठगो ठगो भन्छन्। दर्शक महानुभावहरू हेर्नुहोस्, उहाँ ऊ फाटेको कपडा लाएर उहाँले चाहिँ निर्वाह चलाउनु भएको छ होइन त? अरू के छ, तपाईँ घर परिवार चलेको छ नि ट्याक्सीले?
हो त नि। अब दुःखले चलेछ नि।
दुःखले चलेछ है। अरू के भन्न चाहनुहुन्छ यो ट्याक्सी व्यवसायलाई?
अब के भन्नु, अब केही छैन, अब यस्तै दुःख छ अब।
केही छैन। दुःख छ है। अनि घर चाहिँ कहाँ तपाईँको घर?
दुःख भएको मान्छे यसरी हाँस्छ भनौँ,
मेरो पूर्व।
अनि हाँसेछ त अनि दुःख भएको मान्छे भनेर।
अहिले रुनु रुएर अनि कसले हो त।
तर आँखाभरि आँसु त भइरहेछ
तर आँसु त आइसक्यो यार, नरुनु है नरुनु। अनि तपाईँको चाहिँ कता के हेर्न, टिप हेर्न लागेको? बिचरा उहाँलाई चाहिँ यस्तो हतार छ कि एउटा टिप नलाएर पनि उहाँले चाहिँ मान्छे आउँदा पनि हेरेर बस्नु भएको छ बिचरा दाजु। बच्चा बच्ची छोराछोरी कतिजना तपाईँको?
चारजना।
4जना है।
हो।
ए अनि के छ अरू, ठिक छ नि तपाईँको?
दुईवटा छोरो हो।
उता यता हेर्नु, ट्याक्सी होइन के, ट्याक्सी होइन। ल ठिक छ। ल अरू के भन्न चाहनुहुन्छ तपाईँ?
अब के भन्नु चाहनु, के नै अब यति नै हो, अब दुःख यस्तै छ।
है यो एउटा ट्याक्सी व्यवसायलाई के भन्न चाहनुहुन्छ?
अब के भन्नु, अब केही भन्दिनँ अब आफै भन्ने
केही भन्न चाहनुहुन्न? ल
के खाते
अब।
उहाँ हजुर हजुर कस्तो व्यवसायको रूपमा हेर्नु भएको छ ट्याक्सी व्यवसायलाई?
व्यवसाय भन्ने जान्छ। खाते व्यवसाय, खाते व्यवसाय, खाते जस्तो व्यवसाय।